के भयो? ए जय नेपाल सर, जय नेपाल। आमा यो मिठो हो कि नमिठो हो? भेट्यो है। हेलो एन्ड नमस्ते, welcome and welcome back to my channel Virus Vlog। स्वागत छ तपाईँलाई पनि फेरि मेरो अर्को नयाँ भ्लगमा। सो सबैजना सन्चै हुनुहुन्छ होला है, म पनि एकदमै सन्चै छु। त्यही भएर तपाईँहरूको लागि भनेर फेरि एक दिन ग्याप गरेर मैले अर्को नयाँ भ्लग लिएर आइसकेको छु। सो आजको भ्लग चाहिँ कस्तो हुनेछ भनेर तपाईँहरूले थम्बनेल, टाइटल र हाइलाइट हेरेर पनि थाहा पाइहाल्नु भयो होला है। सबभन्दा फर्स्ट चाहिँ आज म कति बजी उठेँ भन्दाखेरि 9 बजी उठेँ। अनि अब म चाहिँ टक्क मुखसुख पनि धोइसकेँ। अब म कपाल सपाल काट्न जान्छु। स्टार्ट मेरो यहाँबाट हुन्छ है त। ल साथीहरू, म चाहिँ अहिले कपाल काट्न जाँदैछु। कहाँ जाँदैछु भन्दाखेरि आज चाहिँ म माथि लक्ष्मी चोकदेखि अलिकति माथि जाँदैछु है साथीहरू कपाल काट्नुको लागि, किनभने त्यहाँबाट चिनेको भाइले खोलेको छ क्या। सो त्यही भएर म लाग्दैछु। अहिले चाहिँ म भान्चोकको ओह्रालो उकालो बाटो जाँदैछु है। बिहान त जस खाली हुँदो रहेछ हौ साथीहरू यार। ल साथीहरू, दामी कपाल पनि काटेँ मैले है, राम्रो हुन्छ। ल ओके साथीहरू, अहिले चाहिँ टक्क अब हामी चाहिँ यता साकेला जानुको लागि सप्तरङ्गी पार्क होइन जानुको लागि म चाहिँ रेडी भइसकेँ। केटाहरू तल पर्खिरहेको छ आधी। अनि यहाँबाट चाहिँ टक्क को छ भन्दाखेरि खै ए बिरयानी के भन्नु, यहाँ चाहिँ टक्क रोहित भाइ छ होइन। अनि टक्क अब हामी चाहिँ लाग्नु पर्छ। जाउँ न हौ छिटो, कस्तो चस्मा किन होइन त्यहाँ उयो पो जाने, हामी हेर्नु पो जाने हो त हौ। केटी माङ जान आँटेको छ कस्तो आमामा हेर ल चट्टा चिटिको भएर लागौँ होइन। ल ल ल ओके, यो मोबाइल यहाँ छ। ल साथीहरू, अब चाहिँ हामी लाग्छौँ है, बाटोमा भेटौँ है त। ल ओके साथीहरू, लाग्यौँ है, हामी लाग्यौँ। टक्क घन्टा घर आइपुग्यौँ साथीहरू हामी है, टक्क घन्टा घर आइपुग्यौँ। आज चाहिँ म पछाडि बसेर, रोमनको पछाडि बसेर हिँडिरहेको छु है। टक्क भान्चोक आइपुग्यौँ साथीहरू। मैले पहिला पेपरसम्म पढ्दाखेरि काम गरेको यो हो लोटस प्लाजा, यहाँ काम गरेको थिएँ म, यहाँ सिसा हाल्दै थिएँ। टक्क अहिले चाहिँ हामी कल्याण चोक आइपुग्यौँ। यहाँदेखि हामी देब्रे साइड दाहिने साइड अर्को उताको बाटो गएको भए मङ्गलबारे, यहाँदेखि सिधा आयो चाहिँ बुद्ध चोक। साथीहरू यो चाहिँ रत्न चोक हो है। यहाँदेखि चाहिँ सिधै अघि यता गएको भए चाहिँ खालि बिर्सिन्छु म यहाँ के भन्छ होटेल भाइ मङ्गलबारे पुग्छ साथीहरू त्यहाँदेखि चाहिँ। अनि यहाँदेखि सिधै उता गयो भने हामी बस्छौँ साथीहरू है। पछाडि बस्यो भने चाहिँ के सजिलो भन्दाखेरि भिडियो बनाउनु चाहिँ लास्टै सजिलो क्या, अनि यताउता सिनहरू हेर्नु पनि लास्टै सजिलो। त्यही भएर म आज पछाडि बसिरहेको छु है। तर एउटा कुरा चाहिँ के खुसी लाग्छ भने साथीहरू होइन, यो चाड भनेको चाहिँ खास राईको मात्र हो होइन, तर सबैजनाले मनाउँछ क्या, लास्टै खुसी लाग्छ क्या। अब राईले मात्र गरेको भए त राईहरू मात्र ठाउँ त्यो ठाउँमा भएको भए त सायद त्यस्तो साह्रो भिड पनि हुँदैन थियो होला होइन, तर सबै जातहरूले मनाउँछ क्या यो चाडलाई चाहिँ, जस एकदम रमाइलो लाग्छ। म पनि राई चाहिँ राई नै हो, तर मैले गर्छ अहिलेसम्म चण्डी नाच्थेँ म पहिला, कति नाच्थेँ होइन, तर अब त्यो त्यस्तो यस्तो भिड्छु यसरी गर्छु भनेर चाहिँ म कहिले नाचिनँ क्या, जोतमा रहरले मात्रै नाचेँ। तर अहिले त नाच्नु पनि आउँदैन, माकुरी मरेकै चिनी भइरहेको छ मेरो मिल्यो भनेको जस्तो। र पनि अब राईको हो होइन, हेर्नु जानै पर्यो होइन, पहिल्यैदेखि गइरहेको होइन, त्यही भएर चाहिँ हामी लाग्दैछौँ। कहाँ आइपुग्यौँ हौ माकुरी? ल कता बाटै छैन जस्तो छ त यहाँदेखि त।
यताबाट पुगिन्छ, साकेला पुगिन्छ यताबाट।
ए बाटो छ, बाटो छ सहर ए ल ए आऊ आऊ, बाटो हरायौँ हामीहरू। यो सर्टकट हिँड्ने हुँदा चाहिँ यस्तै हुन्छ क्या, कुना कुना हुन्छ है। आमामामा है साथीहरू, थाहा छ बाटोमै त्यो यति धेरै थियो, यति धेरै थियो ड्रेस लाउनेहरू। आमामामा झन् त्यहाँ पुगेपछि कति होला तपाईँहरूले देखिहाल्नु हुनेछ है। भिडियो चाहिँ हेर्दै गर्नु होला। सो अहिलेसम्म लाइक गर्नुभएको छैन लाइक गर्नु होला, च्यानलमा हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नु होला। कहाँदेखि हेर्नुहुन्छ भिडियो कस्तो लाग्यो कमेन्ट पनि गर्नु होला भन्दै म अगाडि बढ्दैछु है त। के भयो? ए यार यहाँ ठोकियो त यस्तो भिडमा यस्तै हुन्छ, एक्सिडेन्ट पर्छ। त्यही भएर हामी कति चारजना थियौँ, एक एकवटामा आउने सोचमा थियो होइन, तर हामी चाहिँ एउटामै आएको क्या। अब यस्तै हुन्छ नि, यस्तो भिडमा झन् साधन ल्यायो भने झन् भिड हुन्छ नि त होइन। त्यही भएर सफारी र टेम्पो ठोकेछ क्या। अब हुन त उनीहरूलाई पनि हतार, कहिले मान्छे त्यहाँ पुऱ्याउ र अर्को लिन आऊ भन्ने हुन्छ नि त है। सो ठिक छ, अब बाइक राख्नुहुन्छ हौ। कसम साथीहरू घाम लागेको त्यस्तै छ है, जाम भएको त्यस्तै छ। जाममा परेमा ए जाममा परेमा हामी। आजको दिन त छोरी मान्छेहरूलाई छुट रहेछ, किनभने शिरबन्दी मेकअप गरेको हुन्छ कि हेलमेट लाउनु छुट रहेछ। हेलमेट बिना पनि दिइरहेको छ त ट्राफिकहरूले यार। जाम भयो जाम भयो जाम भयो। ल ओके साथीहरू, अहिले चाहिँ हाम्रो पार्किङ टक्क यहाँ भइरहेछ है अगाडि, किनभने अब धेरै अगाडि लानु पनि धेरै भिड छ, धेरै पछाडि लानु पनि धेरै हिँड्नुपर्छ। सो अब यहाँदेखि हामी लाग्नुपर्ने हुन्छ है। गुलाबको फुल के किन्ने हो? के को यो प्लास्टिक हो?
होइन,
ओरिजिनल हो? ए कपडाको पो रहेछ। ए कसलाई दिनु र, बुढी पनि छैन, कसलाई दिनुहोस्। ल साथीहरू, यहीँ आइपुग्दा त यस्तो गर्मी छ, यस्तो भिड छ, यस्तो गर्मी छ, झन् अब भित्र पुग्दा कस्तो होला। आम्मामा मान्छेहरू हेर्नुहोस् यहाँ कति छ।
राई लगायत विशिष्ट अतिथिज्यूहरू सम्मानित हुनुहुने महानुभावज्यूहरू दिदी बहिनीहरूलाई किराँत राई आयुखा केन्द्रीय कमिटीको तर्फबाट र म विशिष्ट अतिथिको रूपमा सहभागी गराउनु
ल साथीहरू, अहिले चाहिँ हामी गेटभित्र लाग्यौँ है। यहाँ ओभर भिड भएकोले गर्दाखेरि केही बोलेको सुनिँदैन। यार के साह्रो भिड हो यार, गाह्रो हो यहाँदेखि झिक्लिनुको लागि। ल साथीहरू, फाइनली बल्ल बल्ल भित्र छिरिसक्यौँ है।
तीन चुलामा पूजा गरेर पुर्खालाई सम्झेर करेङ गुरुङहरू पनि यो गर्मी छोल्नको लागि उभौली भनेको हो।
अहिले यहाँ मेरो अवस्था सुनेको छैन होला है, यस्तो गर्मी भइरहेको छ, यस्तो गर्मी भइरहेको छ।
र अहिले
हामी
संस्कृतिहरू मौलिक तपाईँको चाहिँ रीतिरिवाजहरूलाई सबैमा यसको जातको विभिन्न जापन बन्छ, यो देश स्विजरल्यान्ड बन्छ।
यस बवाल छ। ल ल साथीहरू, अब यहाँदेखि हामी डुल्न जानुपर्ने हुन्छ है। ल साथीहरू, यहाँ चाहिँ होइन यो पहाडको घर हुन्छ नि पुरानो, हो त्यो बनाइरहेको रहेछ है। किराँत निवास माथि लेखिरहेछ टक्क। यसलाई के भन्छ? चुरुङ्गी साथीहरू, चुरुङ्गी। ए के हो यो चाहिँ? ए हल्लुड, हल्लुड साथीहरू यहाँ छ। के हो यो? झोला के हो के हो? ए ल साथीहरू, हामीले चाहिँ धेरै गर्मी भएर यो खाँदैछौँ है। कुल्फी हो होइन, कुल्फी कुल्फी खाने एउटा दिन अर्को पनि ठन्डा ठन्डा कुल कुल। कति रुपियाँ भयो?
कतिवटा भयो?
तिनवटा।
तिनवटा भयो, 60 रुपियाँ भयो।
म त खाँदिनँ है। कसम साथीहरू, भिडियो गर्नु दिएको त ठाडो पो यसो पो गरिदिइरहेको रहेछ मायाको रहेछ। साथीहरू बरफ खाँदैछु, बरफ उयो गर्मी भएर क्या लास्ट चाहिँ अब बर्फ मात्र भएको त्यस्तो अनुहारमा चल्दा पनि हुन्थ्यो होइन, तर पानी मात्र। तर कसम साथीहरू है, यो कुल्फी भन्नु मात्र क्या दुधै छैन, चिनी र पानी मात्र रहेछ यार। ल यार, हामी आउनु साथै सकेको हौ। अर्को ठाउँ जाउँ, अर्को ठाउँ। भयो चण्डी देखाइदिउँ यार साथीहरूलाई, यार मेरो भ्युवर्सहरूलाई चण्डी देखाइदिउँ भनेको त साथै सकेको। अब हामी अर्को ठाउँ जान्छौँ है। जाउँ न।
संघीय सरकारले बोटानिकल वन विभागबाट
साथीहरू, मैले धेरै ठाउँको खिचिसकेँ, अब लास्ट एक ठाउँको बाँकी छ, अलिकति अगाडि जानुपर्छ। लास्टै हल्ला छ साथीहरू, मेरो बोली केही पनि सुनेको छैन होला।
आउँदैछन् मान्छेहरू।
को आयो?
भन्नु न।
यो पालि जित्नुपर्छ है।
जय नेपाल सर, जय नेपाल।
साथीहरू, ओभरै भिडको कसम लास्टै गर्मी पनि हो है, त्यही भएर मैले चाहिँ धेरै भित्र भिडियो गर्नु सकिनँ है, अलिकति भए पनि तपाईँलाई देखाइदिएको छु। अब हामी अर्को ठाउँ जान्छौँ है। यो चाहिँ इटरीको हो। म चाहिँ कसम यो ठाउँमा यत्रो आएको भयो, तर मैले मूर्ति देखेको थिइनँ। यत्रो ठुलो मूर्ति रहेछ साथीहरू यहाँ, मलाई थाहा थिएन यार। म युट्युबर हो। हजुर, कुनको? मेरो बेबो अफिसियल।
के अरे?
बेबो अफिसियल।
ए यसलाई खालि भन्छ क्या, त्यसो भन्छ कि
ल ओके साथीहरू, यहाँ चाहिँ बहिनीहरू भेटेँ। कहाँ धरान एघारको भेट्यो है।
खुसी
तपाईँ।
ल जाउँ। ओके साथीहरू, अहिले चाहिँ हामी यहाँ टक्क घुम्दा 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 धेरै गर्मी पनि भइसक्यो, त्यही भएर अब चाहिँ हामी बाहिरतिर लाग्दैछौँ। त्योभन्दा अगाडि चाहिँ हामीले जाँड अथवा रक्सी चाहिँ हामी खानुपर्ने हुन्छ है, तर रक्सी चाहिँ खाँदैनौँ हामी, जाँड चाहिँ खान्छौँ जस्तो लाग्दैछ। तर अब केटाहरूले मान्यो भने खाने, नमानेन भने नखाने। साथीहरू अहिले चाहिँ हामीलाई छ्याङ खानु मन लाग्यो, त्यही भएर छ्याङ खोजेको खोजेको छौँ है। अब कहाँ पाउँछौँ हेर्दै जाऊँ, खोज्दै जाऊँ। बोतलको एरिया रहेछ मिल्नेबाट 250, 200, 250।
यही हो दामी पाउने भनेको। दिदीले दामी झार बेच्नुहुन्छ।
चिसो हुन्छ कि कस्तो हुन्छ? ल बनाइदिनु एउटा।
मलाई एउटा आइसक्रिम ल।
ओ तिमी के खाने अरे?
म आइसक्रिम खान्छु।
केटाकेटीले खान्छौ आइसक्रिम? तिमी के खाने अरे?
म आइसक्रिम खान्छु।
केटाकेटीले खान्छौ आइसक्रिम?
आइसक्रिम हो आमा।
ए आइसक्रिम।
आमा यो मिठो हो कि नमिठो हो? मिठो कि नमिठो?
यो कसरी हो सेर?
खाइदिनु न यो।
कसरी सेर?
मिठो जस्तो लाग्यो।
एक बोतल लगौँ न त। एक बोतल लगौँ न त दाइ।
एक बोतल दिनु न ल। ल साथीहरू, एक बोतल जाँड हामीले लानुपर्ने भयो है, तर चिसो खोजेको चिसो चाहिँ रहेनछ क्या। 250।
म चाहिँ के खानु?
यो चाहिँ के हो?
होइन आइसक्रिम खान्छु म चाहिँ।
ओ आकु देखाउ के पायो? आइसक्रिम।
मलाई जडिया सम्झिसक्यो मान्छेले, कस्तोमा यार जडिया सम्झिसक्यो। यो बोकेर हिँडेको आमा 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 आमा, यति नराम्रो सोच मान्छेहरूको, बाहिर जडिया भाइरस भनिसक्यो मलाई नयाँ। खासमा मेरो लागि बनेको यो हो क्या, तर केटाहरूले मलाई यो बोकाउनु लगाएर चाहिँ मेरो बेइज्जत भयो, बेइज्जत। कहाँबाट भेट्ने तर उयो छैन।
ल ल ल।
साथीहरू अहिले चाहिँ हामी अब टक्क बाहिर झिक्लिसक्यौँ है। अब यहाँदेखि चाहिँ हामी फर्किनु पर्ने हुन्छ। धेरै लास्टै गर्मी भयो, लास्टै गर्मी भयो। भित्र एकछिन पनि बस्नु सकेन भन्नाले पनि 2 घन्टा चाहिँ ओभरै घुम्यौँ हामी, गर्मी हुँदै जाँड खाँदै चाहिँ गर्दै हामी। तर एक बोतल जाँड किनेको खाइसकेको छैनौँ, अझ त जाँड बोकेर हामी जाँदैछौँ। कहाँ जाँदैछौँ भन्दाखेरि अब कहाँ बस्छौँ गएर चिसो ठाउँमा, त्यहाँ गएर चाहिँ हामी खानुपर्ने हुन्छ। ल गाइस लागौँ त, तानो तानोमै तान्दा हो, आऊ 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 इधर आऊ, ए आऊ आऊ तेरो। अब यहाँदेखि हामी लाग्नुपर्ने हुन्छ है। मेरो त घाममा राख्दा राख्दा तातोले लास्ट क्यामेरै बिग्रेछ नि त नि, अँधेरो अँधेरो भइरहेको रहेछ नि त। अब चाहिँ हामी त्यहाँदेखि लाग्यौँ, अब कहाँ जान्छौँ भनेर अब यहाँभित्र चाहिँ म अलिक भिडियो बनाउँदिनँ, जब यो भिडदेखि म बाहिर झिक्लिन्छु तब मात्र म भिडियो बनाउँछु। सो साथीहरू अब एकचोटि बाहिर पुगेपछि भेटौँ है त। हाम्रो गाउँ
राम्रो राम्रो केटीहरूलाई देखाउने हो क्या?
कहाँ राम्रो राम्रो केटीलाई मात्रै देखाउँछ, राम्रो राम्रो केटीलाई मात्रै देखाएर हुन्छ। हेलो हेलो, राम्रो केटीहरूलाई देखाउनु हुँदैन क्या, मेरो बुढीले मार्छ, म त विवाहित पो त यार।
विवाहितै भए पनि राइनीहरू कति राम्रो राम्रो हुन्छ भनेर देखाउँछ, यहाँ टेम्पोभित्र देखा।
त्यो त हो होइन। के भन्छ भने अब राम्रो राम्रो केटी बाबाई, राम्रो राम्रो केटीले देखा भन्छ, मेरो बुढीले मलाई मार्दैन, म विवाहित हो नि त नि यार। राम्रो केटीलाई देखाउनु हुँदैन, झसक झसक देखाउने हो साथीहरू। त्यो पनि तपाईँहरूको लागि भनेर स्पेसल हाम्रो अविवाहित रोमन लिम्बूको लागि। ए साथीहरू यहाँ चर्च छ, यो चर्चलाई पनि म ढोक्छु किनभने म सबै भगवान्लाई मान्छु भनेर तपाईँलाई थाहा छ त्यसो है। ल ओके साथीहरू, अहिले चाहिँ म हाम्रो समीर तामाङको होइन यहाँ रिकन्डिसनमा आइरहेको छु है। अनि यहाँ चाहिँ अब हामी यहाँदेखि कहाँ जानुपर्ने हुन्छ, सो सबै घुमे आज चाहिँ हामी के भन्छ चण्डी सबै खालको खोइ के के कुन कुन ठाउँ इटरी सिटरी उता झापा कता कताबाट पनि आएको थियो होइन। यता पूर्वको चाहिँ सबै यहाँ धरान हाम्रो साक्षात यहाँ सप्तरङ्गी पार्कमा हुन्छ नि त। सो ओभर घुमे पनि गर्मी पनि अब के देखाएँ के देखाएन त्यो अब तपाईँहरूले भिडियोमा देखिहाल्नु भयो होला है। सो अब अहिले चाहिँ हामी यहाँ अब चाहिँ के गर्नुपर्छ भने अब चाहिँ बिदा माग्नुपर्छ र। सो है आजको भिडियो के कस्तो लाग्छ साथीहरू तपाईँहरूलाई है, मन परेमा लाइक गर्नु होला, कहाँदेखि हेर्नुहुन्छ भिडियो कस्तो लाग्छ कमेन्ट पनि गर्नु होला, र च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब पनि गर्नु होला भने। सो आजको भिडियोबाट बिदा माग्छु। Okay bye.